अनि राम्रो बनाइसकेको रहेछ बाटो पनि, हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ पुरै हामी अब वन जङ्गलतर्फ लाग्नेछौँ।
माछाहरू आइपुगेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
3-4 बजेदेखि चाहिँ दामी छ,
कस्तो छ टेस्ट? दामी।
तर अलि।
नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब साथीहरूलाई स्वागत छ। आज पनि मेरो साइला भ्लगमा साथीहरू है, धेरै लामो समयपछि मैले भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष। म चाहिँ जाँदैछु अहिले कोशीतिर है साथीहरू, कोशी पुलतिर मेरो दाईहरू अनि म भएर जाँदैछु। मेरो दाईहरू चाहिँ अगाडि जानुभएको छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ है उदयपुर बेलाका नगरपालिका 8 है बोप्ताङ डाडा भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदम रमाइलो छ। यो चाहिँ पुल अहिले सर्दु खोलाको पुल हो साथीहरू है, हेर्न सक्नुहुन्छ, राम्रो छ, एकदम लामो पनि छ अनि एकदमै भाइरल ठाउँ पनि रहेछ क्या। त्यो टिकटकमा यति धेरै है हेरिन्छ अनि त्यही भएर एकदम जान मन लागेको हुनाले हामी चाहिँ जाँदैछौँ फटाफट। मेरो दाईहरू तल पुगिसकेको छ, म पनि एकदमै स्पिडका साथ जानुपर्ने हुन्छ। सो आजको भिडियो दामी हुनेछ, स्किप नगर्दै हेरिदिनु होला साथीहरू है त। ल यहाँ चाहिँ दामी बनाएको रहेछ है, म पहिला चाहिँ यति बनाएको थिएन है, अनि राम्रो बनाइसकेको रहेछ बाटो पनि, हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ पुरै हामी अब वन जङ्गलतर्फ लाग्नेछौँ। मलाई लाग्छ कोशी पुलदेखि अलिक पारी जस्तो लाग्छ मलाई है। यहाँदेखि साथीहरू हामीलाई चाहिँ लाग्छ होला करिब कति आधी घन्टा हो है त्यो ठाउँ पुग्नका लागि। धेरै टाढा चाहिँ गइँदैन है, एकदम सर्ट है, हाम्रो धरानदेखि सर्टमै छ भनौँ न। छोटो मिठो भ्लग लिएर आइसकेको छु। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला भन्ने आशा छ है साथीहरू। ल र नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। अझै राम्रो भिडियो लिएर आउनेछु है त तपाईँहरू समक्ष। आमा शीतल भइरह होला है यो गोरु गाई गोरुहरूलाई पनि। धेरै दिनपछि बाइक कुदाएको मजा आइरहेछ, के भएको यार है। आजभोलि त्यही हो, घरतिर काम गरिन्छ, अब त्यस्तै हो, गर्नुपर्ने हुन्छ घरमा बसेपछि। त्यही भएर खासै डुलेको पनि थिइनँ अनि भ्लगहरू पनि आउन सकेको थिएन भनौँ न है। यस्तो बाटोहरू अलिक बिग्रिसकेको रहेछ, बिस्तारै कुदाउनु पर्ने हुन्छ, घ्याचक घ्याचक हुँदो रहेछ यार। गर्मी चाहिँ साथीहरू एकदम बब्बाल रहेछ है। यो बाइकमा भएर मात्रै हो आनन्द भइरहेछ, नत्र त एकछिन बस्यो भने त अनि छाला त अनि तट्टाएर अनि कालो बनाउँछ त हौ। बब्बालै गर्मी रहेछ है। पहाडमा बस्ने बानी भएपछि त यतातिर त लास्टै गर्मी रहेछ है, बबालै रहेछ। करम खोला पुल हामी आइपुगेको छौँ। कति पुलहरू काट्नुपर्ने हुन्छ साथीहरू। यहाँदेखि चाहिँ रमणीय ठाउँहरू है, साइड साइडमा जङ्गलहरू वाउ नै छ क्या। साँच्चै भन्नुपर्दा हाम्रो नेपाल पनि कम चाहिँ छैन साथीहरू। आहा यस्तो राम्रो छ क्या बाटो। त्यही भएर तपाईँहरूलाई म भन्दै गरेको छु है यो भिडियोको अगाडि, काठमाडौँ जानको लागि एकदम सर्ट छिटो मिठो है यो बाटो चाहिँ। कतिपयले थाहा हुँदैन नहुन नि सक्छ क्या है, प्रायः सबले थाहा हुन्छ र पनि मैले जानकारी गराएको हो है। आहा कस्तो रमणीय देखिरहेको त नि। हामी चाहिँ उदयपुर हिँडिरहेको, आज त्यो ठाउँ पुग्नेछौँ। कस्तो हुनेछ भ्लग स्किप नगरी हेरिदिनु होला साथीहरू सबैजनालाई है त। यस्तो स्पिडमा त बब्बालै हौ, आम्मामामामा तान्छ हाम्रो बाइकले पनि यस्तोमा त। आम्मामा अब नि बढी सुनिरह होला साथीहरू। आम्मामा हट। कोशीपुर पनि प्रवेश गरौँ भनौँ न है, यहाँ पर देखिँदै हुनुहुन्छ होला है। ठ्याक्कै अब चाहिँ प्रवेश गर्न आँट्यौँ भनौँ न है।
हेर्न सक्नुहुन्छ, अलिअलि देखिरहेछ होला है। गर्मीको कारणले गर्दा क्या बोल्नु अल्छी लागिरहेछ, तर यहाँदेखि पनि कता पुग्नु पर्ने हो। पुरै मेरो बाइक चाहिँ रिजर्भमा थियो रहेछ, पुरै सक्नु आँटेको रहेछ। कसम रिजर्भमा पसिसकेछ त अहिले नि यार, 2 लिटर हालेको आम्बो। अस्ति नै बाइक ठन्केको थियो क्या, त्यहाँदेखि नै हाल्न पनि हालेको थिएन। ल साथीहरू, यो मासतिर चाहिँ बारा क्षेत्र जाने बाटो भने यता चाहिँ हाम्रो उदयपुरतिर जाने गाईघाट है। यहाँ हेर्न सक्नुहुन्छ कोशीको पुल हो, ठुलै रहेछ यार। अब त वर्षा लागिसकेको छ। यतातिर है, यता मैना मैनी मेरो साथीहरूको घर धेरै छन् है यतातिर। म भरे भन्ने छु, म आएँ नि तिम्रो गाउँतिर भनेर। लामै छ यतिको, सेकेन्डचोटि है यतातिर मेरो चाहिँ। दामी दामी होटेलहरू रहेछ यार, ट्राफिक मामाहरू रहेछ यहाँ चाहिँ। पहिला चाहिँ हामी गाईघाट गएको थियौँ, अनि यहाँदेखि फर्केका थियौँ क्या फेरि। यहाँदेखि चाहिँ फेरि राम्रो छ बाटो साथीहरू है। तपाईँलाई अब अफरोड छ भनेर नसोच्दा हुन्छ क्या यतातिर चाहिँ। अघि पनि भनिसकेको छु भिडियोको अगाडि है, दामी छ यो बाटो। हामी चाहिँ अहिले पुल काटेर नि आइसकेको छौँ यतातिर है, गाईघाट जाने बाटोतिर है आइसकेको छौँ। अब चाहिँ एकैचोटि बोप्ताङ डाडा भन्ने ठाउँमा पुगेर भिडियो बनाउने छु, हेर्नु होला है त। ल एकैचोटि अब अन्तिममा हुनेछ भिडियो। अब चाहिँ सिनेमेटिक रूपमा यो बाटोलाई दामी गरी देख्यौँ, हेरौँ है त एकैछिन। एकै कोसीदेखि अलि अरू आउनुपर्छ, त्यहाँदेखि थोरै उकालो हो साथीहरू। लोकेसन पनि म यही भिडियोमा देखाउने छु, तपाईँलाई स्किप नगरी हेरिदिनु होला। यस्तो रमणीय ठाउँ यार, शीतल, तर बाइकमा भएर पो हो शीतल त भएको। उभिएर पनि चलाइदिन्छु हौ यसरी। पाकलाई पनि पुरा हावा खुवाउनु परेन, उभिएर है। म चाहिँ यो चाहिँ उभिएर अलि लड्यो भने त फेरि गाह्रो बनाउँछ त, हेलचेक्ला गर्नु हुँदैन। आमामो कोसी बब्बाल साथीहरू, बब्बाल यार। अहिले लड्यो भने पुरै यहाँ गिटी रहेछ। आम्मो कति उकालो यार, यो त पिच भएर मात्रै तानेको हो नि फेरि। आम्मो अफरोड भयो भने त नि उकालो छ यार। भिडियोमा काइट चाहिँ भएको छैन क्या, भिडियोमा चाहिँ अलि उकालो जस्तो देखिँदैन नि क्या साथीहरू। आम्मा बब्बाल यार, दाइले चाहिँ राम्रो भिडियो बनाउँदै हुनुहुँदो रहेछ हाम्रो विवश दाइ। एवाई विवश भ्लग भनेर छ, तपाईँहरू उहाँको पनि हेरिदिनु होला। सायद मभन्दा राम्रो बनाउनुहुन्छ। यहाँ एकछिन बसेर भ्यू तपाईँहरूलाई म देखाउँ कि। आमामामा
ठाउँमै आइयो नि आम्मा।
दामी रहेछ। आम्मा पुल पनि पर पो छोड्यौँ रहेछ त नि हो।
पो आइपुग्यो त।
ल यहाँदेखि चाहिँ हामी पुलदेखि अलिकति माथिदेखि यस्तो रमणीय ठाउँ छ, हेर्न सक्नुहुन्छ। बस्तीहरू यस्तो रमणीय ठाउँ छ, आमा डाँडै काँडा हेर्नु है साथीहरू। हामी चाहिँ पुलदेखि अलिक पारी आएर उकालो निस्केको छौँ। अनि हेर्न सक्नुहुन्छ पुल। यहाँ जुम कसरी तान्ने हो, ए यहाँ पर जुम यता छ पुल चाहिँ। अनि यस्तो रमणीय ठाउँ छ। अनि कोशी पुल पर छ भने कोशी यत्रो भइसकेको छ। दामी। हामी चाहिँ यस्तो राम्रो भ्यू आउनेमा बसिरहेको छौँ। यहाँदेखि उकालो जानुपर्ने हुन्छ साथीहरू। ल अब चाहिँ हामी एकैचोटि माथि पुगेर देखाउनेछौँ है त। हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा, हेर्न सक्नुहुन्छ यहाँदेखिको भ्यू। हाम्रो दाईहरू ब्लग बनाउँदैछ, म पनि बनाउँदैछु। हेर्नु है यहाँदेखिको भ्यू, आमामामामा कोशी पनि बब्बाल देखिरहेछ, कस्तो दामी देखिरहेछ।
हाम्रो साथीहरूले चाहिँ पुग्नुको लागि तयार पार्दै हुनुहुन्छ है। समयमा आइपुग्ने थिएँ, तर लास्ट गर्मीमा चाहिँ यहाँ तल चाहिँ यहाँ मात्रै कहाँ बस्ने भन्ने
वाउ, गर्मी भइरहेछ। ल टिकटकमा हेर्दै गरेको हामी आइपुग्यौँ है यो ठाउँ।
दामी त दामी,
लास्टै रमाइलो रहेछ है होइन साथीहरू?
तर आज अलिक के भएको मेरो क्याम्पेन राम्रो देखिरहेको छैन त,
होइन राम्रो देखिन्छ नि, हाम्रो त यता देखिरहेछ, तपाईँको त झन्।
होइन अलिक अधुरो देखिरहेको छ।
ल अब यहाँ चाहिँ उठ्नको लागि रेडी अवस्थामा हाम्रो दाईहरू।
प्याराग्लाइडिङ सबैले देख्नु भएको छैन फेरि।
आमामा ल है
यस्तोमा चाहिँ दामी, मलाई पनि यो चाहिँ सिक्नु मन लागिरहेको छ यार।
मरिन्छ पो हामी डर सुरुमै।
होइन सिक्यो भने त हुन्छ नि।
यो चाहिँ
त्यसरी उडाउँछ है आम्मा।
आमामा डोरी कति सासानोले आमामा, तर
ए डोरी पनि छ नि, थाम्छ नि मान्छे 40, 45, 80 केजीसम्मको मान्छेले थामिरहेको होला, क्विन्टलसम्मको। अनि दुईजना पनि तर
वाउ
2-3 क्विन्टलसम्म थाम्दो रहेछ नि त।
कस्तो दामी। यहाँ चाहिँ रमाइलो गर्नका लागि ठाउँ चाहिँ राम्रो बनाएको रहेछ।
यो हाम्रो हावा यो घरिघरि यो कसरी यस्तो उठ्दाखेरि हुन्छ अरे, अनि यो कसरी गर्नु बुझ्नु हुँदैन अरे क्या मेरो है।
वाउ,
यतिको त हुनु पऱ्यो नि त, क्या हुने रहेछ नि त यो, एकैचोटिमा नमिल्ने रहेछ क्या।
नजान्नेले त डाइरेक्ट उडाएर लाने रहेछ त।
नजान्नेले त कहाँ ठाउँको ठाउँ। ओ जानुभयो हाम्रो दाइ, यतिको त हुनु पऱ्यो। यहाँदेखि उठेर कहाँ झर्नुहुन्छ दाइ? यहीँदेखि देखिन्छ
देखिहाल्छ।
उदलतिर होला होइन? ए
नजिकै रहेछ त यहाँको।
नजिकै
गर्मीको टाइममा चाहिँ हावा खान।
यहाँबाट त हावा त
रेडी है। त्यसको चाहिँ ल्यान्डिङको बेस चाहिँ कहाँ हो त?
यहाँ चाहिँ दाईहरू गरेको छ साथीहरू, एकदम रमणीय लाग्यो मलाई चाहिँ है। टिकटक युट्युबतिर एकदम फेमस ठाउँ भएर हामीले पनि हेरेर आएको, यस रमणीय ठाउँ छ है। यहाँदेखि भ्यूहरू बबालै देखिरहेछ, हेर्न सक्नुहुन्छ है। आजको वेदर पनि लास्ट बबालै घाम चर्केको छ अनि मलाई गाह्रो भइसकेको छ। लुक्स पनि नयाँ नयाँ हो, आज काटेको ओप्पर सानो लामो कपाल थियो र पनि छोटो बनाइदिएको आज चाहिँ। अनि यहाँदेखिको भ्यूहरू दामी देखिन्छ, तपाईँहरूलाई म सिनेमेटिक रूपमा सर्ट तरिका देखाउने छु त। अब चाहिँ भिडियोतर्फ।
यो बाइक जानु पर्छ, यो बाइक जानु भाइ अर्को दाइ चाहिँ मजाले जानु, यो बाइक जानु मजाले जानु। दाइ हो कि भाइ हो, अलिक भेट्दा भाइ जस्तै लाग्यो। दाइ भनिदिनु न त, पल्लो दाइले चाहिँ अलिक मजाले जानुभयो चाहिँ अब कहाँ झर्दो रहेछ भनेर थाहा हुँदैन।
अझै पनि उडिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ प्यारासुट है। अनि यहाँदेखिको भ्यू, अनि यहाँदेखि साथीहरू एकदमै टिकटक बनाइराख्नु भएको छ, एकदमै रमाइलो गरिराख्नु भएको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ है।
त्यही भएर हामीले थाम्नु सक्छौँ।
दाइहरूले पुरा बनाइरहेको छ।
सेल्फी ल्याउनु पर्छ।
अब चाहिँ गइयो है साथीहरू, यतिन्जेल हेरिदिनुहोस् सबैजना, thank you so much. अब अर्को भिडियो आउनेछ है त साथीहरू।
तर कालो पाउँदो रहेछ तलदेखि
हाम्रो माछाहरू आइपुगेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
3-4 बजेदेखि चाहिँ भिड हुन्छ होला क्या।
दामी छ, आमा क्र्याप क्र्याप खानु पर्छ, दामी हुन्छ है।
भने जस्तो आएन हेर।
ल एकजनाले खाम त दाइ,
क्यामेरा बिग्रिरहेछ कि।
ल हाम्रो माछा आइपुग्यो यहाँ यस्तो दामी तरिकाले दुई प्लेट यहाँ पनि छ,
अलिक अचार चाहिँ अलिक कस्तो, अलिक पिरो भएन।
पिरो छैन है, पिरो छैन।
अचार यहाँ छ। ल यता छ अर्को, यता चाहिँ अलिक ठुलो खालको रहेछ, दामी सानो
कस्तो छ टेस्ट?
दामी छ,
दामी,
तर अलि अचार चाहिँ भएन क्या, नत्र दामी हुन्छ।
पिरो भएन है दाइ अलि। ल अब चाहिँ मुख रसाइसक्यो, म पनि क्याक्क खानुपर्ने हुन्छ। चाहिँ कसरी देखिरहेछ मेरो चाहिँ, कस्तो देखिरहेछ, कालो न कालो होला।
दामी भइरहेको छ, दामी चाहिँ।
भयो दाइ, म त भयो, अब त नखाने सक्दिनँ। यहाँदेखि चाहिँ बेसी खाइयो आज चिसो, कसम हो, राम्रो राम्रो कसम हो, बेसी आज खतरा खाइयो। यो उयो मौसमले मागेको होला क्या सायद, मलाई जस्तो लागिरहेको छ। पुरै गर्मी छ नि त, यस्तो छ, तर फोकस पो लिँदो रहेछ हौ।